2075को साउनमा 29 करोड 57 लाख रुपैयाँ भित्रिएको थियो। गत वर्षका सबै महिना उच्च दरले घटेको विदेशी लगानी यो वर्षको सुरुमै धेरैले बढेको हो। सो अवधिमा जलविद्युत आयोजनामा केही लगानी भित्रिएपछि समग्र एफडिआई बढेको राष्ट्र बैंकले जनाएको छ। गत आर्थिक वर्षको पहिलो महिनामा विदेशी लगानी करिब 93.5%ले घटेको थियो। गत साउनमा पुँजीगत ट्रान्सफर 1 अर्ब 3 करोड रुपैयाँ र प्रत्यक्ष वैदेशिक लगानी 1 अर्ब 44 करोड रुपैयाँ छ, राष्ट्र बैंकको प्रतिवेदनमा भनिएको छ। अघिल्लो वर्षको सोही अवधिमा पुँजीगत ट्रान्सफर 1 अर्ब 70 करोड रुपैयाँ र प्रत्यक्ष वैदेशिक लगानी 29 करोड 57 लाख रुपैयाँ थियो। गत वर्ष नेपालमा कुल 13 अर्ब 6 करोड रुपैयाँ विदेशी लगानी आएको थियो। आर्थिक वर्ष 2074-75मा यस्तो लगानी 17 अर्ब 51 करोड रुपैयाँ थियो। मुलुकमा लगानी मैत्री वातावरण बन्दै गएको समयमा पनि गत वर्षभर ठूलो मात्रामा लगानी घटेको थियो। यो वर्ष परिस्थिति बदलिएको छ। अहिले मुलुकमा लगानी वातावरण सुध्रिदो अवस्थामा छ। अब बिस्तारै विदेशी लगानी बढ्ने विश्वास राष्ट्र बैंकले गरेको छ। यो राम्रो संकेत हो। यो वर्षमा मुलुकमा भित्रिएको एफडिआई मध्ये अधिकांश जलविद्युत, पर्यटन र सिमेन्ट उद्योगमा आएको छ। विदेशी लगानीकर्तालाई प्रोत्साहन गर्न सरकारले उद्योग विभागमा छुट्टै एकल बिन्दु सेवा सुरु गरेको छ। लगानी सम्मेलन मार्फत अन्तर्राष्ट्रिय जगतलाई लगानीका लागि प्रोत्साहन गरिएको छ। उल्लेखित कारणले विदेशी लगानीमा सुधार आएको राष्ट्र बैंकले जनाएको छ। नेपालमा खास गरी जलविद्युत, पर्यटन, प्राविधिक शिक्षा, स्वास्थ्यमा विदेशी लगानीको ठूलो सम्भावना छ। ती क्षेत्रमा लगानी बढाउनका लागि एकद्वार लगानी नीति र लगानी परिचालन तथा व्यवस्थापन सम्बन्धी व्यवस्थामा सरलीकरण र प्रभावकारी बनाउनु पर्ने, कर प्रशासनलाई सुधार गर्नुपर्ने उनीहरूको सुझाव छ। विदेशी लगानी बढेकोले भुक्तानी सन्तुलनमा पनि सुधार देखिएको छ। राष्ट्र बैंकका अनुसार गत साउनमा सोधान्तर स्थिति 6 अर्ब 5 करोड रुपैयाँले बचतमा छ। अघिल्लो वर्षको सोही अवधिमा सोधान्तर स्थिति 24 अर्ब 77 करोड रुपैयाँले घाटामा थियो।